नेपाल हिमालयको काखछेउमा बसेको पवित्र भूमिको रूपमा चिनिन्छ, जहाँ प्रकृति, संस्कृति र अध्यात्मको अनौठो सम्मिश्रण पाइन्छ। यहाँको इतिहास, धर्म, जनविश्वास र स्थानहरूले यस्तो रहस्य बोकेको पाइन्छ जुन कहिल्यै पूर्ण रूपमा खुल्न सकेको छैन। हामी आजको भिडियोमा नेपालका 8 रहस्यमय चिजहरूमाथि अनुसन्धान आधारित विवरणहरू प्रस्तुत गर्दैछौँ। नम्बर 1, गोसाईकुण्ड, शिवको त्रिशूलले बनाएको पवित्र ताल। गोसाईकुण्ड रसुवा जिल्लामा अवस्थित एक पवित्र हिमताल हो, जसलाई हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। किंवदन्ती अनुसार भगवान शिवले समुद्र मन्थनमा निस्किएको कालकोट विष पिएपछि आफ्नो शरीरको ताप शान्त पार्न त्रिशूलले पर्खाल छेडेर यो ताल निर्माण गरेका थिए। यहाँ वर्षेनी जनै पूर्णिमाको अवसरमा हजारौं भक्तजनले स्नान गर्दछन्, जसले पाप मोचन हुन्छ भन्ने विश्वास गर्छन्। वैज्ञानिक हिसाबले हेर्दा पनि यो क्षेत्र उच्च उचाइमा अवस्थित गम्भीर हिमताल हो, जसको पानी हिमनदीबाट उत्पत्ति हुन्छ, तर यसको जलाधारको अन्तिम स्रोत अझै अज्ञात छ। कतिपयले यहाँ ध्यान गर्दा अद्भुत अनुभूति हुने दावी गरेका छन्। नम्बर 2, खप्तड बाबा र खप्तड क्षेत्र। सुदूरपश्चिम नेपालको डोटी, बाजुरा, बझाङ र आसामको सङ्गममा रहेको खप्तड क्षेत्र नेपालकै आध्यात्मिक शक्ति केन्द्र मानिन्छ। खप्तड बाबा नामका एक योगीले जीवनको 50 वर्ष यही एकान्तवासमा बिताएका थिए। खप्तड बाबा औषधिजन्य जडीबुटीका ज्ञाता थिए र उनले ध्यानको माध्यमबाट शारीरिक र मानसिक उपचार गर्ने कला विकास गरेका थिए। आज पनि खप्तड क्षेत्रमा अनेक प्रकारका अनौठा फूल जडीबुटीहरू पाइन्छन्, जसको वैज्ञानिक पहिचान अझै पुरा भइसकेको छैन। नम्बर 3, पाताले छाँगो। पोखराको प्रमुख आकर्षणमध्ये एक पाताले छाँगो डेभिस फल्स एकदमै रहस्यमय छ। यहाँ फेवातालको पानी एक अत्यन्त साँगुरो सुरुङ मार्फत जमिनभित्र बिलाएर बग्छ, जुन अन्तत कहाँ पुग्छ भन्ने पूर्ण रूपमा पत्ता लाग्न सकेको छैन। स्थानीय किंवदन्ती अनुसार एक विदेशी महिला यहाँ डुबेर मृत्यु भएको थियो, त्यसैले यसलाई डेभिस फल्स नाम दिएको हो। वैज्ञानिकहरूले भूमिगत सुरुङहरूको नक्सा बनाउन खोजे पनि यसको पूर्ण नेटवर्क अझै अस्पष्ट रहेको छ। नम्बर 4 मा रहेको छ हलेसी महादेव गुफा। खोटाङ जिल्लामा अवस्थित हलेसी गुफा तीन धर्मका लागि अत्यन्तै पवित्र स्थल हो, हिन्दू, बौद्ध र किराँत। हिन्दूहरूले यसलाई शिवको निवास मान्दछन्, जहाँ भगवान शिव भस्मासुरबाट जोगिनु भएको थियो। बौद्धहरूले यसलाई गुरु पद्मसम्भवको ध्यानस्थल मान्छन्। यसैगरी किराँतहरूले एलम्बरको शक्ति स्थानको रूपमा सम्मान गर्छन्। गुफाको संरचनाभित्र अत्यन्तै जटिल छ। अनगिन्ती तहहरू रहेका छन्, सङ्कुचित मार्गहरू रहेका छन् र यहाँ स्वाभाविक आकृतिहरू पनि रहेका छन्। यो स्थानमा ध्यान गर्दा अलौकिक अनुभूति हुने विश्वास गर्ने गरिन्छ। यसैगरी नम्बर 5 मा रहेको छ ढोरपाटन शिकार आरक्ष, गुफा, गोठ र गुम्बाहरूको रहस्य। ढोरपाटन नेपालकै एकमात्र शिकार आरक्ष हो, जुन बागलुङ, रुकुम र म्याग्दीमा फैलिएको छ। यहाँ शिकारभन्दा बढी अन्वेषणीय गुफाहरू, पुराना गोठ, गुम्बा र गुम्बाभित्र भेटिने अस्पष्ट चित्रहरू रहेका छन्। कतिपय गुफामा ध्यान गरिरहेका साधुहरूको उपस्थिति रिपोर्ट गरिएको छ, जसको वास्तविकता पुष्टि हुन सकेको छैन। वैज्ञानिकहरूका अनुसार यहाँ जैविक विविधता अत्याधिक छ र कतिपय जातिको औषधिजन्य महत्त्व भएकाले यहाँ अनुसन्धानको आवश्यकता छ। नम्बर 6, सिद्ध गुफा तनहुँ। तनहुँ जिल्लाको बन्दीपुर नजिकै रहेको सिद्ध गुफा प्राकृतिक रूपमा बनेको नेपालकै लामो गुफाहरूमा पर्ने गर्छ। यसको भित्र सर्प आकृतिका चट्टानहरू, छाता जस्ता टापु र चम्किने भित्ताहरू देखिन्छन्। स्थानीयहरूका अनुसार यहाँ ध्यान गर्दा आत्मिक शान्ति मिल्ने गर्छ। कहिलेकाहीँ गुफाभित्र अनौठो ध्वनि, उज्यालो र आकृतिहरू देखिन्छन् भन्ने विश्वास गरिन्छ। नम्बर 7 मा रहेको छ गुहेश्वरी मन्दिर, काठमाडौँ। पशुपतिनाथ क्षेत्र नजिकै अवस्थित गुहेश्वरी मन्दिर शक्तिपीठहरूमध्ये एक हो। यो मन्दिर भगवान शिवकी पत्नी सतीको गुप्त अङ्ग खसेको स्थान मान्ने गरिन्छ। यहाँ ध्यान गर्दा अद्भुत ऊर्जा महसुस हुने जनविश्वास छ। वैज्ञानिक दृष्टिले पनि यो मन्दिरको स्थल चुम्बकीय तरङ्ग असाधारण भएको अध्ययनहरूमा देखिएको छ। मन्दिरभित्र विशेष ध्वनि उत्पन्न हुने, बत्ती आफै निभ्ने वा बल्ने भन्ने विश्वासहरू पनि प्रचलित छन्। यसैगरी नम्बर 8 मा रहेको छ ताराखसे गुल्मी। पृथ्वीको भूगोलमा पाइने अनेकौं अनौठा रहस्यमध्ये गुल्मी जिल्लामा रहेको एक रहस्यमय खाल्डो हाल चर्चा र आकर्षणको केन्द्र बन्दै गएको छ। स्थानीयवासीहरूले ताराखसे भनेर चिन्ने यो गहिरो खाल्डो गुल्मीको सालिमे दह क्षेत्रमा अवस्थित छ।
स्थानीय किंवदन्ती अनुसार परापूर्वकालमा आकाशबाट एक विशाल तारा खसेर यस खाल्डो निर्माण भएको भन्ने गरिन्छ। यही कारणले गर्दा यसलाई ताराखसे भन्ने नामले चिनिन्छ। खाल्डोको गहिराई अद्भुत छ र यसको पिँध अहिलेसम्म पनि पत्ता लगाउन सकिएको छैन, जसको वैज्ञानिक व्याख्या अझै स्पष्ट भएको छैन। खाल्डोको गहिराई यस्तो छ कि जहाँ कुनै पनि चिजहरू फाल्यो भने लामो समयसम्म तामाको गाग्रीमा ढुङ्गा ठोकिए जस्तो आवाज आउने गर्छ, जसले आगन्तुकहरूलाई अद्भुत अनुभूति दिन्छ। यहाँको वातावरण, हावाको गडगडाहट र भौगोलिक संरचना मिलेर यस्तो आभास दिलाउँछ मानव पृथ्वीले कुनै खगोलिक शक्तिलाई आफ्नो काखमा समेटेको छ। यस्तो रहस्यमय प्राकृतिक संरचना हेरेपछि धेरै पर्यटकहरूले यसलाई विश्वको आठौँ आश्चर्यको अनुभव भएको बताएका छन्। वैज्ञानिकहरूका लागि पनि अनुसन्धानको महत्त्वपूर्ण स्थल बन्न सक्ने सम्भावना बोकेको यस ठाउँको उचित अध्ययन र संरक्षणको खाँचो देखिएको छ। स्थानीय निकाय तथा पर्यटन प्रवर्धन गर्ने संस्थाहरूले यदि यस क्षेत्रको उचित प्रचार प्रसार र पूर्वाधार विकास गरेमा गुल्मी जिल्ला एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। तर दुःखद कुरा, कुनै सञ्चार माध्यम र स्थानीय निकायले यसको प्रवर्धनमा त्यति महत्त्व दिएर लागेको देखिएन। नेपालमा यस्ता सयौं रहस्यमय स्थल, कथाहरू, परम्परा र अनुभवहरू छन् जुन पूर्ण रूपमा बुझिन सकेका छैनन्। यस्ता रहस्यमय चिजहरूको वैज्ञानिक अध्ययन, संरक्षण र आध्यात्मिक दृष्टिकोणबाट मूल्याङ्कन आवश्यक छ। यी रहस्यहरू केवल पर्यटकीय आकर्षण मात्र होइनन्, हाम्रो सांस्कृतिक सम्पदा, आस्था र अस्तित्वसँग जोडिएका महत्त्वपूर्ण धरोहर हुन्। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट भने तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा चाहन्छु। नमस्कार।